हेलो, गुड मर्निङ, सेवा, नमस्कार, आदाङ्बे, फ्याफुल्ला, सेवारो, जोजोलोप्पा, जय मसीह। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले चाहिँ म बारीतिर जाँदैछु। अनि हिजोको मैले चाहिँ भ्लग हाल्नु पाइनँ साथीहरू, किन भन्दाखेरि मेरो मिटिङ थियो। मिटिङले गर्दाखेरि कन्टेन्टै नबनिने भएकोले गर्दा बनाउनै पाइनँ। अनि त्यसको लागि म माफी चाहन्छु। तपाईँहरूलाई फेरि पनि स्वागत छ अर्को मेरो नयाँ भ्लगमा, राई आरबिएन भ्लगमा। अनि त्यो म चाहिँ बारी जाँदैछु अहिले चाहिँ। हाम्रो काँक्रालाई अलिकति उयो छ, डोरी लाउनु छ, खिरे काँक्रा। हाम्रो चाहिँ यहाँ साग रोपेको थियो बल छोराले, एउटा पनि उम्रेन, झार बाहेक एउटै उम्रेन, यो दुई गरा छरेको। अब फेरि यसलाई खनेर रोप्नुपर्ने भयो, छर्नुपर्ने बेला भयो। अनि यस्तो चाहिँ भएपछि चाहिँ अनि कति हाँस्नु, अनि यस्तो भएपछि चाहिँ अनि गर्दा पनि नभएपछि चाहिँ मलाई चाहिँ फेरि लडी लडी हाँस उठ्छ हौ, के भएको यस्तो त्यस्तो त कसैलाई उठ्दैन होला हाँस। यहाँ चाहिँ अदुवा छ, अनि यहाँ सिबी बारी भइगयो, यो ढुस। अब चाहिँ हामीहरू काँक्राको उयो हाल्नु जाने। यहाँ छ हाम्रो काँक्रा, हाम्रो काँक्रा चाहिँ यहीँ छ। सो यसमा चाहिँ उयो गर्ने हो, डोरी कस्दै कस्दै, यहाँ मुनि काँक्रा छ, डोरी कस्दै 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 माथि उठाएर, अनि घाँस पनि अलिकति लानु छ। ऊ तृष्णा डोको लिएर ऊ आयो अब। होती राखिराख। अनि यही हो हाम्रो काँक्रामा चाहिँ अब यहाँनिर डोरी हाल्नु छ, गोड्ने पनि बेला भएछ। यो चाहिँ ठिकै भयो, ठिकै छ। यहाँको चाहिँ अलिकति लामो लामो भएको छ। सो यसलाई चाहिँ तलबाटै गर्नुपर्छ। अनि यसलाई चाहिँ उयो छ साथीहरू, है त। यसरी चाहिँ हो, डोरी लगाउँदै, काँक्रा उठाउँदै उठाउँदै हामी चाहिँ जान्छौँ। अनि सिट भएकोले गर्दा फोन राख्नु नै ठाउँ नभएर अलिक अलिअलि चसक चसक मात्रै देखाउँछौँ नि त हामी। साथीहरू, हामीले डोरी चाहिँ यसरी हालिसक्यौँ। अब काँक्रा बाँध्दै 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 उठाउनु पर्नेछ भरे त्यसको दिउँसोको लागि। म चाहिँ यहाँ घाँस काट्दैछु। अब घाँस लगेर चाहिँ गएर अलिक काम छ माथि पनि। साथीहरू, अहिले चाहिँ घरमा आइपुगेँ। पसिना हेर्नु न। काम अझै अलिकति छ, अब गएर भरे बाँध्नुपर्ने। म चाहिँ टमाटर बाँध्ने गर्दैछु। अहिलेको चाहिँ लगभग लगभग 5 बजिसकेको छ। अहिले चाहिँ भर्खर शीतल भएकोले गर्दाखेरि यो टमाटर बाँध्ने भोलि बिहान।
अरे कहना क्या चाहते हो?
त्यही भएर चाहिँ यो अब भोलि बिहान बिहान दिउँसो सकिँदैन। अनि
युट्युब बनाएर हुन्थ्यो त।
आज चाहिँ साथीहरू दिउँसोको काम गरेको देखाउनु पर्यो भन्दै थियो हाम्रो, तर घाम यति कडा लाग्यो कि यति अहिलेसम्म पनि गर्मी छ। घाम चाहिँ त्यति धेर लागेको, आमाम, केही गर्नु बाहिर निक्लिनु नसक्ने जति गर्मी थियो। अनि त्यही भएर दिउँसोको त केही निकाल्नै पाइएन। अनि त्यही भएर साथीहरू म चाहिँ अब साकेला, हाम्रो साकेलाको उयो सेलाउनु जाँदैछु। ढोल झिम्टा हाम्रो चाहिँ अब सेलाउनु पर्ने हुन्छ नि त। ढोल झिम्टा अब ढोल पहिला नाच्नुभन्दा अगाडि उठाउनु पर्ने हुन्छ, अनि त्यसपछि लास्टमा सेलाउनु पर्ने हुन्छ क्या। फेरि त्यसमा नाचेरै फेरि एकचोटि सेलाउनु पर्ने हुन्छ। त्यहाँदेखि उता चाहिँ हामीले ढोल झिम्टा नउठाइकन बजाउनु हुँदैन। त्यस्तै त्यस्तै हो। अब म चाहिँ हिँड्नु लागेको एकछिन खाना नखाइकन। सो साथीहरू, हामी चाहिँ अहिले हाम्रो हिजो अस्ति नाचेको ढोल उठाएर अब चाहिँ हामी चाहिँ सेलाउनुको लागि छौँ। हाम्रो यहाँनिर हाम्रो साथी मित्र म पदमज्यू, फत्तबहादुर राई, सरोज राई, अनि हाम्रो सामान यस्तोमा छ। अनि यो चाहिँ झेम्टा भइगयो, अनि हाम्रो चिलियाक्पा, अनि उहाँहरू चाहिँ बुढापाका भइहाल्नुभयो। अनि हाम्रो चाहिँ अब ढोल झिम्टा चाहिँ सेलाउनै पर्ने हुन्छ क्या। अनि त्यहाँबाट पहिला उठाएको हुन्छौँ, अनि त्यसपछि ढोल झिम्टा सेलाउनै पर्ने हुन्छ।
फेरि चाहिँ साथीहरू अनि सेलाउँदाखेरि यति मजा हुन्छ कि यति मजा हुन्छ यहाँनिर पङ्क्तिमा अब यो राखेर सेलाउनु पर्ने हुन्छ नि त। अनि त्यसको लागि चाहिँ हामी चाहिँ अब सेलाउँदैछौँ। किन भन्दाखेरि हाम्रो चाहिँ अब पहिल्यैदेखि राईहरूको कल्चरै त्यही हुन्छ। अब नाच्नुभन्दा अगाडि उठाइन्छ, ढोल झिम्टा उठाइन्छ, अनि त्यसपछि चाहिँ फेरि अब सेलाउनु पर्ने हुन्छ कि। त्यो आज सेलाउनुको लागि भेला मात्र भएको, हामीले हल्का डान्स पनि गऱ्यौँ। अब लास्टमा अब हाम्रो बुढापाकाहरूले उहाँहरूले सेलाउनुहुन्छ। सेलाउको लागि चाहिँ हाम्रो यहाँ चिन्डो अनि त्यसपछि उयोहरू छ सबै ढोल झिम्टा। अब हाम्रो नयाँ फल, अब नयाँ फल के छ अब त्यो अनुसारले नयाँ फल के फलेको छ त्यो पनि निकाल्नु पर्ने हुन्छ कि। अनि यहाँ भइगयो अब रक्सी भइगयो, यहाँ जाँड भइगयो, अनि हाम्रो अध्यक्षज्यूले बजाइराख्नु भएको छ। अनि हाम्रो पाल्पन ढोले चाहिँ आइपुग्नु भएन, ढोले पर्खिरहेको छु। अनि उहाँलाई पनि अब ढोले मेन ढोलेलाई पर्खिरहेको छु। बहिनीहरू चाहिँ अब सिस्नेबाट आउनुभएको, कति दुःख छ उहाँहरूलाई। होइन यसमा दुःख मान्नु भएन नि त, हाम्रो बहिनी हुनुहुन्छ।
तर त्यो छ नि हो तिमीले
ला पिकमा साया पिकमा साया दोकमा साया साया
सा सा चौचौ सा रिबिङ चौचौ अब लाखा चौचौ
समाधिमा
नमाउँदैमा
आरबेसुक
ए अरबे यहाँ कहाँ यताको यतै उताको उतै
समाधिमा ललारी पलारी
यहाँ छैन हो उता
सो
सेवा सेवा ढोल झेम्टा यस्तो झेम्टा त लगाउनेलाई त्यो सपनामा एकछिन पर्खिनु
साया साया दोकमा साया पिकमा साया
धनुकाँड यो भाला, भालाको पनि
हाम्रो चाहिँ भालाहरू पनि अब यो सुँगुर मार्ने भाला, अनि त्यसपछि हाम्रो धनुकाँडहरू पनि हाम्रो उहिले पुर्खादेखि धनुकाँड बोकेर शिकार गर्नुहुने, त्यही भएको उहाँहरूलाई सम्झेर।
दाबे साबे सबै त्यो पनि चढाइदिनु।
50 त अलिक थोरै भयो त, 80 पो त म त।
खोइ झेम्टा यति नै त्यो यताले नपाएको
डबल भत्ता खान आँटेको त। हेर्दाखेरि ज्यानले
अब राखियो। उताको पनि चढाइदिनु ल है तिमी
घरमा डराएको छैन।
मिनामी साया साया पोकमा साया दोकमा सही सिलीको साया साया साया।
हमावती मावा वाबुक सुक्तुम मेमेङ के अरे वाबुक यो दाबे धनुकाँड यो खवा बोब्लेवा
माथिला कोयामा मायामा खेला है
के अरे धानलाई के भन्छ चबुकरू अन्ना बालीको सादिनु तिमी।
सो साथीहरू हाम्रो चाहिँ अब अहिले हामीले सबैजना सेलाइसक्यौँ।
कलाकार भाइ बहिनीहरूले अझ यसलाई निरन्तर दिएर अझ नयाँ उत्साहको साथ हामी अगाडि बढ्ने जमर्को गर्ने नै छौँ र गर्ने नै छौँ। एउटा चाहिँ ढोल झम्टा सेलाउने दिनमा आजको दिन चाहिँ हामीले आज अन्त गर्दैछौँ। हवस् त, धन्यवाद।
छैन चिया।
जति पनि सिकाएको डान्सहरू स्टेपहरू खातामा नोट गरेर राख्ने, विशेष गरी मेवाङ सिल्ली र
यसलाई राख्दा यसरी खोलेर राख्नु नि छ है,
फोटो
सिकार सिल्ली चाहिँ एकदम नोट गरेर अबको दिनमा चाहिँ याद हुने गरी टक्क नोट गरेर त्यति चाहिँ राख्यो भने जिन्दगीभरि अबको मङ्सिरे पूर्णिमा भनेको नेपाहरूलाई सिकाउने पाकोहरूलाई चाहिँ सिकाउनु पर्छ भन्ने मेरो चाहिँ लाग्दछ।
लाग्दछ।
ढोका थुनेर राम्रो।
सो साथीहरू त्यस्तै हो। अब हामीहरू भनेको चाहिँ अर्को मङ्सिरेमा चाहिँ भनेको चाहिँ हामीहरू के गर्छौँ भन्दाखेरि सबजना हाम्रो देपा बडा पापाहरू सबजनालाई सिकाउँछौँ।
त्यस्तै हो मङ्सिरे पूर्णिमा
त्यो चाहिँ हेर्नु नभेर्नु होला, राई रबिनलाई नबिर्सिनु होला।
ढोका थुनेर।
अहिलेलाई बिदा चाहन्छु, नमस्कार, हस्त।